विशेष गरेर बाली संरक्षण र बाली संरक्षणसँग सम्बन्धित कुराहरू मैले तपाईँलाई भनेको छु। सम्बन्धित कुराहरूमा के भन्नुहुन्छ भने विशेष गरेर सम्बन्धित कुराहरूमा हामीले बाली संरक्षणको इन्ट्रोडक्टरी पार्ट र बाली संरक्षणमा लाग्ने रोग किराहरूको पार्ट र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि आइपिएन हेर्नुहोस् त हामीले के गरेका छौँ हेर्नुहोस् त, अनि आइपिएम र त्यसपछि अर्को हामीले के गरेका छौँ त भन्नुहुन्छ भने र विषादीको क्लासिफिकेसनहरू हेर्नुहोस् त, विषादीको के हो क्लासिफिकेसनहरू, ठिक छ। र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने विषादीको क्लासिफिकेसन सँगसँगै चाहिँ अर्को जीवनाशक विषादी ऐन 2000 हेर्नुहोस् त 76, नियमावली 2081 बास, ठिक छ। र यस्ता कुराहरू हामीले चाहिँ पढेका छौँ बास, ठिक छ। र यति कुराहरू पढिसकेपछि मैले तपाईँलाई आजबाट विशेष गरेर चाहिँ मौरी पालन च्याप्टरमा अगाडि बढ्दैछु बास, ठिक छ। हेर्नुहोस् त मौरी पालन अथवा हामीले के भन्दछौँ त भने एपिकल्चर अथवा हामीले बी किपिङका कुराहरू गर्दछौँ, ठिक छ। र मैले तपाईँलाई अस्ति नै के भनिसकेको छु त भन्नुहुन्छ भने मैले अस्ति नै तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने ख्याल गर्नुहोला, मौरीको बारेमा, रेशमको बारेमा र त्यसपछि किम्बुको बारेमा र त्यसको च्याउको बारेमा, ठिक छ। यसबाट के भन्नुहुन्छ भने यसबाट के हो भने तपाईँलाई अनि पहिला पहिला सुरुमा चाहिँ दुईटा क्वेसन भेट्थ्यो, दुईटा क्वेसन भेट्थ्यो बास, ठिक छ। अलिकति ठुलो च्याप्टर भएको कारणले अब चाहिँ के हुन्छ भने यसबाट एउटा क्वेसन बास, ठिक छ। यो विशेष गरेर के हो भन्नुहुन्छ भने चारवटा च्याप्टरबाट चाहिँ दुईटा क्वेसन आउँछ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ प्रिपेयर गर्नु होला बास, ठिक छ। र यसको बारेमा के हो भन्नुहुन्छ भने च्याउको बारेमा हामीले यसका इतिहासको कुरा गर्छौँ र अर्को चाहिँ हेर्नुहोस् त नेपालमा चाहिँ हेर्नुहोस् त खेती गरेका अथवा चाहिँ पालन गरिएका मौरीका जातको कुरा गर्छौँ, ठिक छ। अर्को हामीले के गर्छौँ भन्नुहुन्छ भने जातको विशेषताहरूको बारेमा पनि कुरा गर्छौँ। हेर्नुहोस् त जातको विशेषताको बारेमा कुरा गर्छौँ। यसलाई तपाईँले के भन्नुहुन्छ भने जस्ताको तस्तै चाहिँ मजासँग आएर चाहिँ पढ्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। र मौरीबाट अलि बढी चाहिँ तपाईँलाई झुक्क्याउने क्वेसनभित्र पनि पर्छ बास, ठिक छ। हेर्नुहोस् त मौरीबाट चाहिँ हेर्नुहोस् त अलि बढी तपाईँलाई झुक्क्याउने क्वेसन पर्छ र झुक्क्याउने क्वेसन भएको कारणले के भन्नुहुन्छ भने यहाँले अलि बढी चाहिँ यहाँले चाहिँ ध्यान दिनुपर्नेछ बास, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँलाई पहिलो बुँदामा राखेको छ। हेर्नुहोस् त पहिलो बुँदामा तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने त यहाँ हामीले चाहिँ कृषि वर्ष 2032 सालको कुरा गरेका छौँ, ठिक छ। र हामीले पहिला पनि के भनेका छौँ त भन्नुहुन्छ भने पहिला पनि हामीले के भनेका छौँ भने नेपालमा पहिलो हेर्नुहोस् त कृषि वर्षको सुरुवात चाहिँ 2032बाट भनेका छौँ, 32बाट भनेका छौँ। र अर्को हामीले के भनेका छौँ भने नेपालमा हेर्नुहोस् त नेपालमा विक्रम सम्वत 2032 सालबाट हेर्नुहोस् त अनि हामीले चाहिँ के भनेका छौँ भने नेपालमा व्यवसायी रूपमा चाहिँ रेशम पालनको सुरुवात कहिलेबाट भनेका छौँ 2000 चाहिँ कहिलेबाट भनेको थियो हेर्नुहोस् त 2032 सालबाट भने जस्तै गरेर के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ अब यसलाई हामीले चाहिँ कृषि वर्षको रूपमा चाहिँ मनाउने कहिले 32-33 लिएको थियो र 32-33बाट के हो भन्नुहुन्छ हेर्नुहोस् त कीट विकास आयोजना स्थापना सँगसँगै हेर्नुहोस् त यहाँनिर तपाईँलाई हेर्नुहोस् त कृषि विभाग अन्तर्गत मौरी पालन सम्बन्धी कार्यक्रमको सुरुवात भएको ठिक छ। तपाईँलाई के थाहा छ त भन्नुहुन्छ भने कृषि विभाग अन्तर्गत भनेको के हो सरकारी अड्डा हो, ठिक छ। यसलाई तपाईँलाई सरकारी अड्डा कहिलेकाहीँ के पनि दिन सक्छ भन्नुहुन्छ भने सरकारी अड्डा चाहिँ तपाईँको नदिएर हेर्नुहोस् त कहिलेकाहीँ तपाईँलाई कृषि विभाग भनेर कोड गर्न सक्छ, कृषि विभाग भनेर कोड गर्न सक्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ तपाईँलाई के भनेर कोड गर्छ भन्नुहुन्छ भने सरकारी सेक्टरबाट भन्न सक्छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहोस् त 2032 सालमा हेर्नुहोस् त व्यवसायिक कीट विकास आयोजना स्थापना हुँदै हेर्नुहोस् त के भयो तिनवटा जिल्ला हेर्नुहोस् त विशेष गरी तिनवटा जिल्ला हेर्नुहोस् त एउटा काभ्रे, ललितपुर, नुवाकोट बास, ठिक छ। तिनवटा जिल्लाबाट हेर्नुहोस् त मौरी पालन सम्बन्धी हेर्नुहोस् त तिनवटा जिल्लाबाट के भन्नुहुन्छ हेर्नुहोस् त मौरी पालन सम्बन्धी हेर्नुहोस् त के हो तालिम आयोजना गरेको हेर्नुहोस् त के हो आयोजना गरेको तालिमको आयोजना गरेको अथवा चाहिँ तालिम दिएको भन्ने कुरा यसरी बुझिदिनु पर्यो बास, ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ जब 2037-38 साल लाग्यो बास, ठिक छ। यो 37-38 सालमा के हो भन्नुहुन्छ भने युनिसेफ हेर्नुहोस् त युनिसेफ भनेको के हो हामीसँग प्रोजेक्ट हो बास, ठिक छ। अनि प्रोजेक्ट हो बास, ठिक छ। युनिसेफ हेर्नुहोस् त युनिसेफ र कृषि विकास बैङ्कको आर्थिक र व्यावसायिक कीट विज्ञान आयोजनाको प्राविधिक सहयोगमा मौरी पालन हेर्नुहोस् त कार्यक्रम सञ्चालन गरिएको थियो भन्न खोजे बास, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर एकदम हेरौँ है तपाईँलाई कहिलेकाहीँ के भन्न दिन्छ भन्नुहुन्छ भनेको जस्तै यसले भन्न खोजेको के भन्नुहुन्छ भने 2032 सालबाट हेर्नुहोस् त हामीले के भन्यौँ मौरी पालन सम्बन्धी तालिम आयोजना गऱ्यौँ। कतिवटा जिल्ला तिनवटा जिल्ला काभ्रे, ललितपुर र नुवाकोट तिनवटा जिल्ला कुरा गऱ्यौँ भने बास, ठिक छ। र अर्को हामीले के भन्यौँ भन्नुहुन्छ भने 2037-38 सालमा हेर्नुहोस् त 37-38 सालमा अनि 16वटा साना किसान विकास आयोजनाहरूमा हेर्नुहोस् त आयोजनामा के गरिदियो, हामी युनिसेफ र कृषि विकास बैङ्कको आर्थिक सहयोगमा व्यवसायिक कीट विकास आयोजना गरेर चाहिँ मौरी पालन सम्बन्धी कार्यक्रममा चाहिँ सञ्चालन गरेको भन्ने कुरा बिर्सिनु भएन। यो तपाईँलाई सोधेको छ नि, तपाईँलाई के भनिदिन्छ भन्नुहोस् त, मौरी पालन सम्बन्धी योजनाबद्ध विकासको कार्यक्रम कहाँबाट भन्ने बित्तिकै 2038 सालबाट कहाँ, नेपालको पूर्वी सिमाना। हेर्नुहोस् त, नेपालको पूर्वी सिमानामा तपाईँलाई थाहा छ, नेपालको पूर्वी क्षेत्रबाट तपाईँलाई दिन्छ मौरी पालन सम्बन्धी योजनाबद्ध विकासको सुरुआरम्भ अथवा प्रारम्भ कहिलेबाट भन्न सोध्छ, 2038 सालबाट। कहाँबाट, नेपालको पूर्वी क्षेत्रबाट भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने 2042मा काभ्रे खोपा रेशम खेती र मौरी पालन। हेर्नुहोस् त, पहिला हामीसँग के थियो भन्नुहुन्छ हेर्नुहोस् त, पहिला हामीसँग के थियो हेर्नुहोस् त, यहाँनिर यो 2042 सालमा चाहिँ के थियो भन्नुहुन्छ भन्नुहोस् त, खोपासीमा रेशम र मौरी पालन ठिक छ, दुईटै कार्यक्रममा एउटै अड्डाबाट सञ्चालन हुन्थ्यो। हेर्नुहोस् त, के हुन्थ्यो, एउटै अड्डाबाट सञ्चालन हुन्थ्यो भने जब 2043 साल लाग्यो र 43 सालमा गोदावरीमा अहिले पनि हेर्नुहोस् त मौरी पालनको छुट्टै कार्य हेर्नुहोस् त कार्यालय छ नि, वास्तविक छ हेर्नुहोस् त। हो, पछि के भयो त भन्नुहुन्छ हेर्नुहोस् त, पहिला काभ्रे खोपासीमा चाहिँ रेशम र मौरी पालन सँगै कार्यक्रम थियो 2042 सालमा, त्यही अड्डाले देशभरिको चाहिँ मौरी पालन सम्बन्धी र अर्को कीट सम्बन्धी कार्यक्रम सञ्चालन गर्थ्यो भने अनि पछि के भयो, यो छुट्टियो र यो छुट्टिने बित्तिकै के भयो त भन्नुहुन्छ भने 43 सालमा छुट्टै चाहिँ के भयो त भन्नुहुन्छ भने मौरी पालन विकास केन्द्र चाहिँ गोदावरीको स्थापना भएको भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो, वास्तविक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ भने 2044-45बाट 49-50सम्म मौरी पालन तथा प्रसार सेवा आयोजना नेदरल्यान्ड सरकारको चाहिँ सहयोगमा सञ्चालन भएको हेर्नुहोस् त, यो 6 वर्षीय आयोजना वास्तविक छ। अब तपाईँलाई के भन्न दिन्छ भने मौरी पालन सम्बन्धी हेर्नुहोस् त, तपाईँलाई आयोजना हेर्नुहोस् त, तपाईँलाई चाहिँ मौरी पालन तथा प्रसार सेवा आयोजना चाहिँ सञ्चालन कहिलेबाट भन्न दिन्छ, त्यति बेला चाहिँ 44बाट 49सम्म कति वर्षे, 6 वर्षे प्रोजेक्ट थियो हेर्नुहोस् त, के थियो, 6 वर्षे प्रोजेक्ट, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो एकदम तपाईँलाई दिन्छ नि मौरी चरण खर्क चाहिँ हेर्नुहोस् त कति कियामा चाहिँ हुनुपर्छ, कति किलोमिटरमा हुनुपर्छ भनेर सोध्छ, त्यति बेला के गरिदिनु पर्यो हेर्नुहोस् त, 1 देखि 1.5 किलोमिटरमा चाहिँ मौरी चाहिँ चरण खर्क चाहिँ राख्नु पर्दछ भन्न खोजेको है त। यो अर्को हेर्नुहोस् त, यो स्ट्यान्डको साइज, जब हामी चाहिँ मौरीका घार राख्छौँ नि, हामीले एउटा स्ट्यान्डमा त अड्याइन्छ नि, हो यो स्ट्यान्डको चाहिँ हेर्नुहोस् त अनि उचाइ कति हो, साइज कति हो भनेर हेर्नुहोस् त 25 देखि 30 cm भन्ने कुरा यसरी बुझिदिनु पर्यो। अर्को हेर्नुहोस् त, स्थानीय चाहिँ हेर्नुहोस् त, स्थानीय जातको मौरी दुई घारको बिचमा कम्तीमा 1 मिटर आधुनिक हेर्नुहोस् त, अहिले हामी आउँछौँ बुझ्नु भएको छ नि, आधुनिक घारमा कुन मौरी पालन गरिन्छ र अर्को हेर्नुहोस् त, अर्को आधुनिक घार सँगसँगै अर्को हेर्नुहोस् त तपाईँलाई चाहिँ अनि अर्को हेर्नुहोस् त तपाईँलाई स्थानीय घारमा चाहिँ कुन मौरी पालन गरिन्छ, यो कुरा अहिले आउँछ। अब तपाईँलाई कहिले काहीँ दिन्छ, तपाईँलाई के दिन्छ हेर्नुहोस् त, स्थानीय चाहिँ हेर्नुहोस् त हामीसँग दुईटा घार हेर्नुहोस् त, एउटा हामीसँग ए भन्ने घार भयो, अर्को बी भन्ने घार भयो, यो बिचको दूरी चाहिँ कति हुनु पर्यो, स्थानीय घारको 1 मिटर हुनु पर्यो। यसरी आधुनिक घार भन्ने बित्तिकै के गर्नु पर्यो, 3 मिटर, यो पनि बिर्सिनु भएन है। अर्को हेर्नुहोस् त, म हेर्नुहोस् त म कक्षा चाहिँ टालेर कति 90% म कक्षाहरू टालिसकेपछि बल्ल चाहिँ म काट्नुपर्छ भनेर भनेको छ। यो इतिहास रिटर्न पनि काम लाग्छ, एमसिओ पनि काम लाग्छ, त्यस कारण के गरिदिनु पर्यो भने यसलाई यसरी तपाईँले बुझ्नु पर्यो, वास्तविक छ। एकदम बुदादुरमा चाहिँ यहाँहरू अगाडि बढ्ने, धेरै रामायण जान्ने होइन, ठिक्क ठिक्क कुरा जान्यो भने पुगिहाल्छ। हेर्नुहोस् त, तपाईँले सम्झिने के हेर्नुहोस् त, काभ्रे ललितपुर नुवाकोटमा 2032 सालमा कृषि विभागले हेर्नुहोस् त मौरी पालन तालिम दिएको छ, यसरी पढ्नु पर्यो क्या तपाईँले, वास्तविक छ। अर्को 2037-38 सालमा हेर्नुहोस् त युनिसेफ र कृषि विकास बैङ्क मार्फत चाहिँ हेर्नुहोस् त मौरी पालन कार्यक्रम सञ्चालन गरेको छ। यसरी हेर्नुहोस् त 38 सालमा नेपाल पूर्वी क्षेत्रबाट मौरी पालन सम्बन्धी योजनाबद्ध विकासको प्रारम्भ भएको रहेछ, यसरी वास्तविक छ। अर्को के हो भने 2042 सालमा मौरी रेशम चाहिँ सँगै एउटै कार्यक्रम अथवा एउटै कार्यालयबाट सञ्चालन गरेको थियो भने जब 2043 सालबाट चाहिँ यिनीहरू एकअर्कामा टुक्रिएर र कीट विकास केन्द्र चाहिँ कहाँ भयो, त्यही काभ्रेमा भयो भने अर्को मौरी चाहिँ कहाँ भयो, गोदावरीमा। यसरी अर्को हेर्नुहोस् त मौरी पालन तथा प्रसार सेवा आयोजना हेर्नुहोस् त हो, यसको चाहिँ के हो भन्नुहुन्छ भने अनि अवधि कति भन्ने बित्तिकै 44 देखि 49 6 वर्षीय आयोजना, यसरी बुझ्नु होला। अर्को मौरी चरण खर्क चाहिँ हेर्नुहोस् त कति हुनुपर्छ भन्ने बित्तिकै हेर्नुहोस् त 1 देखि 1.5 किलोमिटरमा चाहिँ मौरी चरण खर्क चाहिँ हुनुपर्छ भन्न खोजेको। अर्को हेर्नुहोस् त जस्तै घारको चाहिँ स्ट्यान्डको उचाइ कति हुनुपर्छ भन्ने बित्तिकै 25 देखि 30 cm चाहिँ हुनुपर्दछ। यसरी स्थानीय घार 1 मिटर, आधुनिक घार 3 मिटर वास्तविक छ। मकक्ष कति 90 वास्तविक छ। यति पढ्यो भने यसको इतिहास चाहिँ तपाईँलाई काफी हुन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अब एक दुईटा क्वेसन चाहिँ तपाईँलाई राख्छु है त। अब एक दुईटा क्वेसन तपाईँलाई राख्छु है, एक दुईटा क्वेसन राख्छु तपाईँलाई।
सबैजना एकचोटि एन्सर चाहिँ एकचोटि हेरौँ है त, एकचोटि हेरौँ कतिले पढ्नु भएको छ। एक दुईवटा क्वेसन राख्छु, ल ठिक छ। अब हेरौँ है, नेपालमा व्यावसायिक रूपमा तलका मध्ये कुन मौरी पालन हेर्नुहोस् त, कुन मौरी पालन गरिँदै आएको छ? हेर्नुहोस् त, पालन गरिँदै आएको छ, ठिक छ। अब हेर्नुहोस् त, अप्सन कमा चाहिँ एमा अथवा हेर्नुहोस् त स्थानीय मौरी, स्थानीय मौरी, कमा हेर्नुहोस् त आधुनिक मौरी, आधुनिक मौरी, गमा तपाईँलाई हेर्नुहोस् त माथिका दुवै, अर्को घमा तपाईँलाई जङ्गली मौरी दियो, हेर्नुहोस् त जङ्गली मौरी, यसरी बास, ठिक छ। अब अर्को क्वेसन है त, अर्को क्वेसन तपाईँलाई राखिदिन्छु, अर्को क्वेसन बास, ठिक छ। अर्को क्वेसन तपाईँले एकचोटि लाइभ हेर्ने साथीहरूले सेयर गर्नु होला, तपाईँलाई पछिसम्म काम लाग्छ, यो भिडियो रहिरहन्छ। तपाईँले जसले सेयर गरेर राख्नुहुन्छ तपाईँको आफ्नो फेसबुकमा, उसले लामो समयसम्म भिडियो हेर्न पाउँछ र हिमालयबाट लाइभ भएको भिडियोहरू अथवा फेसबुकबाट लाइभ भएको भिडियोहरू 30 दिनभन्दा बढी कुनै पनि भिडियोहरू चाहिँ रहँदैन। त्यो भएर तपाईँले सेयर गरेर आफ्नो मोबाइल राख्नुभयो भने लामो समयसम्म तपाईँले हेर्न पाउनुहुन्छ, ठिक छ। धेरै क्लासहरू मैले कहिलेकाहीँ लाइभ क्लास गरेको हुन्छु, जुन अलिकति इम्पोर्टेन्ट क्लासहरू हुन्छ, जस्तै अहिले बागमती कोशी लगायत सबै प्रदेशको आज सायद एडमिसन गरेका साथीहरू अलिक बुझ्नु भएको छैन होला, मैले मौरी पालनबाट चाहिँ प्रोटेक्सन विषयहरू स्टार्ट गरेको छु, बास, ठिक छ। त्यो भएर के गरिदिनु पर्यो भन्छ भने यहाँले चाहिँ जो जो आजबाट जोडिनु भएको छ र आजबाट हिमालयमा जोडे एडमिसन गरेर जोडिनु भएका साथीहरूले चाहिँ हिमालयमा गुरुको माथि सबै नोट आइसकेको छ र नोटहरू एकचोटि चाहिँ यहाँले चाहिँ हेर्नुपर्नेछ, बास, ठिक छ। यसले तपाईँलाई फाइदै पुर्याउँछ, त्यो भएर यसको राइट एन्सर के हो एकचोटि हेरौँ त। ल ठिक छ। त्यसपछि यो क्वेसन भइसकेपछि बल्ल क्वेसन राख्छौँ। ल ठिक छ। झलक मगरले चाहिँ एकको बी भनेर भन्नुभएको छ, सुषमा बुढासैनले एकको बी भनेर भन्नुभएको छ, ठिक छ, हो एकको बी भनेर भन्नुभएको छ। नेपालमा व्यवसाय रूपमा हेर्नुहोस् त तलमध्ये कुन मौरी पालन गरिँदै आएको छ भनेर भनेको छ। ल ठिक छ, ल ठिक छ। अरू साथीहरू जिज्ञासा के छ? अरू जिज्ञासा के छ? ल ठिक छ। अब हेरौँ है त। अब एउटा चाहिँ यो भयो, बस ठिक छ। अब अर्को हेरौँ है त। अब अर्को सेम अप्सन है त, हेर्नुहोस् त, स्थानीय हेर्नुहोस् त घरमा पालन गरिँदै आएको मौरी तलका मध्ये कुन हो भनेर सोध्यो, कुन हो भनेर सोध्यो, ठिक छ। स्थानीय घरमा पालन गरिँदै आएको मौरी तलमध्ये कुन हो भनेर सोध्यो, हेर्नुहोस् त। कमा तपाईँलाई हेर्नुहोस् त स्थानीय मौरी, मौरी, खमा तपाईँलाई आधुनिक मौरी, आधुनिक मौरी, त्यसपछि तपाईँलाई गमा हेर्नुहोस् त जङ्गली मौरी, जङ्गली मौरी, गमा तपाईँलाई अल भन्ने अप्सन दियो, ठिक छ। अर्को क्वेसन फेरि हेर्नुहोस् त, अर्को क्वेसन तपाईँलाई राख्छु, हेर्नुहोस् त, अर्को क्वेसन हेर्नुहोस् त, आधुनिक घरमा तलका मध्ये कुन मौरी पालन गरिन्छ? कुन मौरी पालन गरिन्छ? बस ठिक छ। सेम अप्सन हेर्नुहोस् त, स्थानीय मौरी, मौरी, खमा तपाईँलाई आधुनिक मौरी, मौरी, गमा तपाईँलाई जङ्गली मौरी, जङ्गली मौरी, घमा तपाईँलाई अल दियो, बस ठिक छ।
अब मलाई भन्नुहोस् त यसको एन्सर के हो? बस ठिक छ, यसको एन्सर के हो मलाई भन्नुहोस्। यसको एन्सर म भन्ने पक्षमा छैन, मजासँग आएर तपाईँले भन्नुहोस् त, मिलेको चाहिँ छैन, यति कुरा मात्रै म तपाईँसँग सेयर मात्रै गर्छु है। बस ठिक छ। सबैजनाको सुप्रिया मिश्र, सविता चौधरी, बस ठिक छ, धेरैले धेरैले गर्नुभएको छ, ठिक छ। महेश भूषाल, सबैको एन्सर है, सबैको एन्सर है। पुष्पा ठकुरी, सबै हेरिरहेको, सबको हेरिराखेको छु है, सबैको हेरिराखेको छु म। ल ठिक छ, एडिट गर्न पाइँदैन है, एकचोटि गऱ्यौँ एडिट गर्न पाइँदैन है। मनिषा रोकाए स्थानीय मौरी भन्नुभएको छ, भगवती साउद स्थानीय मौरी भन्नुभएको छ। अर्को हेर्नुहोस् त, मनिषा रोकाए स्थानीय आधुनिक मौरी भनेर भन्नुभएको छ, ठिक छ। अरू साथीहरू के छ मलाई भन्नुहोस्, अरू साथीहरूको। अब हेर्नुहोस् त, अब बुझिहाल्नुभयो, स्थानीय घारमा पालन गर्न सकिने स्थानीय मौरी भइहाल्यो, सबनै यही छ त, यही छ होइन र भने। अर्को हेर्नुहोस् त, आधुनिक हारमा पालन गर्न हेर्नुहोस् त, आधुनिक मौरी यही छैन भने एन्सर घुम्नुपर्छ र पर्दैन नि। बस ठिक छ, यसरी साथीहरूले चाहिँ बुझौँ है त। ल ठिक छ, अब एकचोटि हेरौँ है त। अब एउटा कुरा के हो भन्नुहुन्छ भने, अब यो मौरीका जातको कुरा गरेको छ नि, एकदम साथीहरूले ख्याल गर्नु, बस ठिक छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले मजासँग राखेको छु, हेर्नुहोस् त, मौरीका जात मध्येमा एउटा हामीले घरपालुवा र अर्को हेर्नुहोस् त हामीले जङ्गली भनेर अब हामीले के गरेका छौँ भने दुई भागमा क्याटेगोराइज गरेका छौँ, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने घरपालुवा मौरीको जात तलका मध्ये कुन भन्न सोध्छ। अप्सन एमा एपिस सेरेना, बीमा हेर्नुहोस् त, बीमा के हो एपिस मेलिफेरा, सीमा माथिका दुवै दिन्छ, माथिका दुवै के हो, एउटा कुरा चाहिँ माथिका दुवै हेर्नुपर्ने रहेछ भन्ने कुरा यसरी बुझ्नु होला। नम्बर 1 बास ठिक छ। अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने अर्को तपाईँलाई तलका मध्ये जङ्गली मौरी कुन भन्न सोध्छ। हेर्नुहोस् त, त्यति बेला के हो भन्नुहोस् त, एकको एपिस टोर्सटा, अनि अर्को बीमा चाहिँ एपिस फ्लोरिया, अर्को सीमा एपिस ल्याबोरियोसा र डीमा माथिका सबै दिन्छ र माथिका सबै, ठिक छ। जङ्गली मौरी आउने बित्तिकै हेर्नुहोस् त, घरमा पालन गर्न सकिँदैन भने घर पालुवा के हुन्छ, घरमै पालन गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अगाडि जहाँसम्म सोध्नु भएको छ, क्वेसन नम्बर 1 को कुरा सोध्नु भएको छ, ठिक छ। नेपालमा व्यवसाय रूपमा पालन गरिदिएको चाहिँ मौरीको जात कुन हो भन्ने बित्तिकै हेर्नुहोस् त, कमा एपिस सेरेना, खमा एपिस मेलिफेरा, सीमा माथिका दुवै दिन बित्तिकै माथिका दुवै जाने। यदि माथिका दुवै दिएन भने के गरिदिनु पर्नेछ भन्नुहुन्छ भने एपिस मेलिफेरा अथवा विकासे मौरी के हो, विकासे मौरी, यसरी पनि तपाईँले चाहिँ जानुपर्नेछ भन्ने कुरा याद गर्नुहोला। कहिलेकाहीँ फेरि तपाईँलाई दिन्छ कृषि खेतीको लागि, बास ठिक छ, तलमध्ये कुन मौरी चाहिँ सबभन्दा बेस्ट मानिन्छ भनेर सोध्छ। कमा एपिस सेरेना, खमा एपिस मेलिफेरा, ग माथिका दुवै दिन्छ, माथिका दुवै दिएन भने एपिस मेलिफेरा चाहिँ बेस्ट मौरी भन्ने कुरा यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो घरपालुवा मौरीका विशेषता एकदम ख्याल गर्नुहोस् है। अब हेर्नुहोस् त, यसलाई के भनिन्छ, एसियन मौरी पनि भनिन्छ। हेर्नुहोस् त, अब तपाईँलाई दिन्छ एसियन मौरीको उपनामले तलमध्ये कुन मौरीलाई चिनिन्छ भनेर सोध्छ, त्यति बेला स्थानीय मौरीलाई यसरी। अर्को तपाईँलाई दिन्छ स्थानीय मौरी, हेर्नुहोस् त, प्रति गोला चाहिँ कति हुन्छ भनेर दिनुहोस् त, कति हुन्छ हेर्नुहोस् त, स्थानीय मौरी चाहिँ हेर्नुहोस् त 25 देखि 30,000 सङ्ख्यामा हुँदो रहेछ। हेर्नुहोस् त, एउटा गोलामा कति हुँदो रहेछ, 25 देखि 30,000 सङ्ख्यामा। यसरी चढ्नको लागि अब तपाईँलाई दिन्छ स्थानीय मौरी चढ्नको लागि चाहिँ कति केएम टाढासम्म जान्छ भनेर सोध्छ, 1 किलोमिटर टाढासम्म जान्छ। बास यसरी यो तपाईँलाई सोधेको क्वेसन हो भने हेर्नुहोस् त, स्थानीय मौरीले चाहिँ वार्षिक कति केजीमा उत्पादन गर्छ भनेर सोध्छ, 15 देखि 20 केजी। कति हो, 15 देखि 20 केजी। यसरी अन्डा कतिवटा पार्छ, 300 देखि 800 वटा बास ठिक छ। कति मिटरसम्म पालन गर्न सकिन्छ, 600बाट 3400 मिटर। यो भनेको के हो त भने स्थानीय मौरी कुरा गरे बास ठिक छ। अब अर्को हेर्नुहोस् त, विकासे मौरी अथवा एपिस मेलिफेरा कुरा गर्छ। हेर्नुहोस् त, यो पनि केही छैन, तपाईँलाई मजासँग दिन्छ। हेर्नुहोस् त, यो एपिस मेलिफेरा अब तपाईँलाई दिन्छ, यसलाई हामीले के भन्छौँ भने युरोपेली मौरी पनि भन्छौँ। हेर्नुहोस् त, यसको उपनाम के हो भने युरोपेली मौरी, बास ठिक छ। अब तपाईँलाई दिन्छ तलमध्ये युरोपेली मौरी कुन भनेर सोध्छ, विकासे मौरी अथवा एपिस मेलिफेरा। यसरी अर्को तपाईँलाई दिन्छ एउटा कुरामा कति हुन्छ, 50 देखि 60,000 सङ्ख्यामा हुँदो रहेछ। कति हुँदो रहेछ, 50 देखि 60,000 सङ्ख्यामा हुन्छ। यसरी चढ्नलाई कति टाढा जान्छ भनेर त्यो अगाडि हामीले के भन्यौँ, 1 केएम भनेका छौँ भने अब 4 देखि 5 केएम। यसरी अर्को हेर्नुहोस् त, वार्षिक मह चाहिँ कति उत्पादन गर्छ भनेर दिनुहोस् त, 60 देखि 80 केजी। अगाडि हामीले 15 देखि 20 केजी भनेका छौँ भने अब 60 देखि 80 केजी। यसरी अर्को एक दिनमा हेर्नुहोस् त अनि कतिवटा अन्डा पार्छ हेर्नुहोस् त, हजारदेखि के हो भने 1500वटा चाहिँ अन्डा उत्पादन गर्छ। समुद्र सतहबाट कति भनेर हेर्नुहोस् त 1500 कति हो 1500 यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त व्यवसायमा पालन गरिँदै आएको मौरी पनि चाहिँ यही मौरी मैले अगाडि भनिहालेँ, कहिलेकाहीँ माथिका दुवै दिन सक्छ, दुवै दिएन भने चाहिँ विकास मौरीतिर अगाडि बढ्ने भनिहालेँ, बास ठिक छ। अर्को नेपालमा बढी मात्रामा पालन गरिँदै आएको ठुलो मौरी पनि चाहिँ यही हो भन्ने कुरा यसरी बुझ्नुहोला। यसका विशेषता एकदम तपाईँलाई सोध्छ, यसलाई यसरी बुझ्ने है त। अर्को हेर्नुहोस् त जङ्गली मौरीका विशेषताहरू हेर्नुहोस् त, एपिस डोर्साटा र एपिस हेर्नुहोस् त फ्लोरियाको कुरा गर्छ हेर्नुहोस् त, यो पनि एकदम यहाँ मजासँग तपाईँलाई दिन्छ हेर्नुहोस् त। यसलाई अर्को नामले के भनिँदो रहेछ, यसलाई खाग भनिँदो रहेछ, सिङ्गोस भनिँदो रहेछ हेर्नुहोस् त, के भन्छ सिङ्गोस यसरी। अर्को हेर्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ उपनाम एकदमै ख्याल गर्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ यसो छिर्सिक लाएर उपनाम दियो भने तपाईँलाई बर्बाद बनाउँछ। सिङ्गोस मौरीको उपनामले हेर्नुहोस् त तलमध्ये चाहिँ केलाई चिनिन्छ भनेर सोध्छ, बास ठिक छ। यसरी पनि यहाँले चाहिँ बुझौँ। यस मौरीलाई हेर्नुहोस् त घरमा पालन गर्न सकिँदैन हेर्नुहोस् त, यसलाई चाहिँ हेर्नुहोस् त घरमा के अरे हेर्नुहोस् त यो चाहिँ हेर्नुहोस् त यो घरमा पालन गर्न सकिँदैन अथवा जङ्गलमै पालन गरिन्छ भन्न खोजे यसको अर्थ। यो कहाँ पाइन्छ भन्न सोध्छ, यो सिङ्गोर मौरी कहाँ पाइन्छ भनेर हेर्नुहोस् त भित्री मधेस तथा तराई क्षेत्रको जङ्गलमा पाइँदो रहेछ यसरी। अर्को हेर्नुहोस् त 40 केजी हेर्नुहोस् त प्रति वर्ष हेर्नुहोस् त प्रति वर्ष चाहिँ मह उत्पादन कति गर्छ भनेर सोध्छ। त्यति बेला के गरिदिनु हेर्नुहोस् त प्रति वर्ष मह उत्पादन चाहिँ कति हुन्छ भनेर हेर्नुहोस् त 40 केजी यसरी जानु पर्यो है त। कति मिटर भनेर हेर्नुहोस् त कति मिटरसम्म 1000 हेर्नुहोस् समुद्र सतहदेखि हेर्नुहोस् त कति हो 1000 मिटरसम्म भन्ने कुरा यसरी बुझ्ने है त। अर्को हेर्नुहोस् त अब यहाँ पनि यसलाई यो तपाईँलाई दिन्छ है कठ्यौरी मौरी हेर्नुहोस् त, झिङ्गा जत्रो मौरी तलका मध्ये कुन भनेर सोध्छ कठ्यौरी मौरी यसरी। यसले एक गोलामा कति मह उत्पादन गर्छ भनेर हेर्नुहोस् त यसले 1 केजी प्रति गोला चाहिँ मह उत्पादन गर्दछ यसरी। समुद्र सतहबाट कति 300बाट 500 मिटरमा चाहिँ सबभन्दा बेस्ट हुन्छ, यसलाई ख्याल गर्नुपर्छ। सिङ्गोस मौरी समुद्र सतहबाट चाहिँ हेर्नुहोस् त तपाईँलाई कठ्यौरी मौरी समुद्र सतहबाट कति मिटर भनेर हेर्नुहोस् त 300देखि चाहिँ 500 मिटर भन्ने कुरा चाहिँ बुझिराखौँ है त। अर्को हेर्नुहोस् त एपिस ल्याबोरियोसा हेर्नुहोस् त, यसलाई भिरमौरी पनि भन्छ, तपाईँलाई दिन्छ हेर्नुहोस् त, तपाईँलाई थाहा छ हेर्नुहोस् त भिरमौरी भन्ने हेर्नुहोस् त। अनि अर्को हेर्नुहोस् त यसलाई के भन्छ पहाडी क्षेत्रमा हुन्छ 40 केजी प्रति वर्ष प्रति गोला चाहिँ मह उत्पादन गर्दो रहेछ यो भिरमौरीले यसरी। समुद्र सतहबाट कति भनेर हेर्नुहोस् त, कति भनेर हेर्नुहोस् त 1200देखि चाहिँ 3500 मिटरसम्म चाहिँ के हुन्छ त भन्नुहुन्छ भने पाइँदो रहेछ भन्ने कुरा चाहिँ बुझौँ है त। अब यो मौरीको गोलामा मौरीका किसिम र तिनको कार्य एकदम ख्याल गरौँ है साथीहरू, यो पनि तपाईँलाई इक्जाममा एकदम सोध्ने क्वेसन हो, इक्जाम हिसाबले एकदम इम्पोर्टेन्ट हो, यो पनि एकदम ख्याल गर्नुहोस् त। हामीले के भन्छौँ मौरीका वर्ग चाहिँ कतिवटा भनेर सोध्छ सुरुमा, बुझ्नु भएको छ नि, मौरीका वर्ग कतिवटा भनेर सोध्छ। मौरीका वर्ग कतिवटा भनेर त्यो कहाँ जानु पर्यो भन्छ भने तिनवटा वर्ग हेर्नुहोस् त, कतिवटा वर्ग भनेर हेर्नुहोस् त के गरिदिनु पर्यो, कतिवटा वर्ग भनेर हेर्नुहोस् त तिनवटा वर्ग वास्तविक छ। तिनवटा वर्गमा के के हो हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त क्विन बी, अर्को ड्रोन बी र अर्को वर्कर बी गरेर चाहिँ कतिवटा भने तिनवटा चाहिँ हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब तपाईँलाई सोधिरहने क्वेसन हेर्नुहोस् त, तलमध्ये कुन मौरीले चाहिँ हेर्नुहोस् त फुल पार्ने काम गर्छ हेर्नुहोस् त, अथवा अन्डा पार्ने काम गर्छ भनेर सोध्छ, अथवा विशेष किसिमको गन्ध चाहिँ कुन मौरीले निकाल्छ भनेर सोध्छ, अथवा तपाईँलाई के दिन्छ भन्नुहोस् त गोलाका मौरीले सञ्चालन गर्नु अथवा गोलाका मौरीलाई परिचालन गर्ने चाहिँ काम कसले गर्छ, रानी मौरी अथवा क्विन बी। यसरी एकचोटि तपाईँलाई सोधेको थियो मौरी गोलाभित्र हेर्नुहोस् त, अनि तपाईँलाई चाहिँ हेर्नुहोस् त अनि तपाईँलाई चाहिँ अनि अन्डा उत्पादन गर्ने हेर्नुहोस् त कुन मौरीको काम हो भनेर सोधेको थियो, रानी मौरी अथवा क्विन बी। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त यहाँ के भन्छ हेर्नुहोस् त, सेरेना जातको मौरीले 300 देखि 800 वटा र मेलिफेरा जातको मौरीले चाहिँ 1500बाट 2000 वटा हेर्नुहोस् त कति अन्डा उत्पादन गरिन्छ भन्ने बित्तिकै यति अन्डा उत्पादन गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त रानी मौरीको पेटको अन्तिम भागमा खिल भए तापनि रानी मौरीले बिरलै खिल गाड्ने गरेर हेर्नुहोस् त अनि गाड्दछ भनेर भनेको छ। यसरी रानी मौरीको जीवनमा एकपटक मात्र हेर्नुहोस् त जीवनमा एकपटक मात्र सहवास अथवा एकपटक मात्र सेक्सुअल एक्टिभिटिजहरू चाहिँ गर्दो रहेछ भन्न खोजेको है त। अब हेर्नुहोस् त अर्को चाहिँ के छ भने भाले मौरी अथवा हेर्नुहोस् त ड्रोन बीको कुरा एकदम ख्याल गर्नुहोस् त, यो भाले मौरी अथवा ड्रोन बी एकदम हेरौँ है, तपाईँलाई के भन्छ हेर्नुहोस् त, रानी मौरीसँग सहवास गर्नु बाहेक मौरीको गोलामा भालेको अन्य काम हुँदैन। तपाईँलाई सोध्छ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त मौरी गोलामा चाहिँ सहवास भन्छ अथवा चाहिँ हेर्नुहोस् त रानी मौरीसँग सहवास गर्ने चाहिँ कुन मौरी काम हो भनेर सोध्छ, भाले अथवा चाहिँ ढोर मौरी भन्ने कुरा चाहिँ बुझ्नु होला।
यो करिमौरी अथवा वर्कर बी भनेको छ नि, अहिलेसम्म सबभन्दा धेरै सोध्ने क्वेसन यसबाट हो, ठिक छ। तपाईँलाई के भन्न दिएको छ भन्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, पुरै चाहिँ तपाईँ गोलाको सुरक्षा कसले गर्छ भनेर सोध्छ, कुटहरू चाहिँ कसले सङ्कलन गर्छ भनेर सोध्छ, अर्को रोयल जेली कसले उत्पादन गर्छ भनेर सोध्छ, सबै करिमौरीले गर्छ। के गर्छ? सबै करिमौरीले गर्छ भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, सबैभन्दा बढी हेर्नुहोस् त गोलामा चाहिँ कुन मौरी हुन्छ भनेर हेर्नुहोस् त, जहिले पनि करिमी मौरीको सङ्ख्या चाहिँ सबभन्दा धेरै हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब हेर्नुहोस् त यहाँ के भन्छ, मजासँग हेर्नुहोस् त, यहाँ पहिलो बुँदा पढ्नुहोस् त एकचोटि मजासँग हेर्नुहोस् त, मौरीको गोलामा मह सङ्कलन गर्नु, कुट सङ्कलन गर्नु, छाउरा हुर्काउनु, चाका निर्माण गर्नु, खाना पानी र भालेलाई खुवाउनु र गोलाको सुरक्षा गर्ने काम चाहिँ कुन मौरीको काम हो भनेर सोध्छ, करिमौरी। कसको? करिमौरी। यसरी अर्को हेर्नुहोस् त, करिमी मौरी भाले भन्दा हेर्नुहोस् त, भाले तथा रानी भन्दा चाहिँ मौरी भन्दा के हुँदो रहेछ भने सानो हुँदो रहेछ। बस ठिक छ यसरी। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई एउटा मौरीको गोलामा हेर्नुहोस् त कति हजार करिमौरी हुन्छ? 40 देखि 60 हजार हुँदो रहेछ। कति हुन्छ? 40 देखि 60 हजार। मैले अगाडि भनिहालेँ गोलामा सबभन्दा बढी चाहिँ करिमौरी हुन्छ भनेको छु है त। सेरेना मौरी 15 देखि 20 हजार, मेलिफेरा 50 देखि 60 हजार चाहिँ एउटा गाडा हुँदो रहेछ। यो तपाईँलाई सोधेको छ नि, रोयल जेली केसँग सम्बन्धित छ? मौरी पालनसँग। रोयल जेली भनेको के हो हेर्नुहोस् त, करी मौरीको शिर ग्रन्थीबाट निस्किएको हेर्नुहोस् त उच्च क्वालिटीयुक्त चाहिँ खानालाई चाहिँ यसरी यसले के हुन्छ, यो विशेष गरेर चाहिँ हेर्नुहोस् त बच्चा र रानुले चाहिँ खाने गर्दछ अथवा खुवाउनु पर्दछ भनेको छ। यसरी बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने यो मौरीको जीवन चक्र सुदूरपश्चिममा यसबाट क्वेसन एकदम सोधेको थियो, योभन्दा अगाडिको वर्ष हेर्नुहोस् त एकदम तपाईँलाई सोधेको थियो, यसलाई एकदम साथीहरूले ख्याल गर्नु भएको ठिक छ। अब हेर्नुहोस् त, यसबाट तपाईँलाई गाह्रो छैन, यसबाट तपाईँलाई सजिलो छ। मैले अगाडि तपाईँलाई भनेको छु मौरीको वर्ग चाहिँ हेर्नुहोस् त, मौरीको वर्ग चाहिँ कतिवटा हुन्छ? तिनवटा वर्ग हुन्छ। कतिवटा वर्ग हुन्छ? तिनवटा वर्ग हुन्छ। यसरी बुझ्नु होला। र अर्को चाहिँ के के वर्ग भनेर हेर्नुहोस् त, रानी हुन्छ, कर्मी हुन्छ र भाले हुन्छ, तिनवटा हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब मजासँग तपाईँलाई दिन्छ क्या। अब हेर्नुहोस् त, रानी मौरीको फुल अवस्था कति दिन हुन्छ? 3 दिन यसरी। लार्भा कति हुन्छ? 5 दिन यसरी। प्युपा कति हुन्छ? 8 दिन यसरी। वयस्क चाहिँ कति हुन्छ? 16औं दिनमा। र आयु कति हुन्छ? 3 देखि 5 वर्षसम्म। अब तपाईँलाई दिन्छ रानी मौरी चाहिँ हेर्नुहोस् त कति वर्षसम्म बाँच्ने गर्छ? 3 देखि 5 वर्ष। यसरी सेम तरिकाले करी मौरी कति? फुल अवस्था 3 दिन, लार्भा अवस्था कति? 6 दिन, प्युपा अवस्था कति? 12 दिन, वयस्क कति? 21 दिन। कति महिना? 5 देखि 6 महिना। कति हो? 5 देखि 6 महिना। यसरी जानु पर्यो। सेम तरिकाले भाले मौरी कति? 3 दिन, 7 दिन, 14 दिन, 24 दिन र 40 देखि 60 दिनसम्म चाहिँ बाँच्ने गर्दछ भन्न खोजेको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भनेका साथीले हेर्नुहोस् त, अब अर्को चाहिँ यहाँनिर तपाईँलाई यो भितपाती मौरी त्यो एकदम यो तपाईँलाई सोधेको छ है, यो कुरा कहिल्यै पनि तपाईँले बिर्सिनु भएन है साथीहरू, एकदम तपाईँलाई सोधिरहने क्वेसन हो, ठिक छ। तपाईँ एकदम यो कुरा एकदम ख्याल गर्नु होला, तपाईँलाई सोधिरहने क्वेसनभित्र पर्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त, बास ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर तपाईँलाई भितपाती मौरी भनेको के हो भन्ने कुरा अहिले एकछिनमा आउँछ। यहाँ तपाईँलाई हेर्नुहोस् त, यहाँ मजासँग यो क्वेसन दोहोऱ्याएर पनि सोधेको छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, अनि हेर्नुहोस् त मौरी गोलामा यहाँ के भन्छ, मौरी गोलामा लामो समयसम्म रानो अथवा रानो कोष र 3 दिनभन्दा कम उमेरका छाउराहरू नभएमा करिमौले पुनः रानो बनाउन नसकेको अवस्थामा केही करिमौरीले शाही खुराक खाई फुल पार्ने गर्छन्, त्यस्ता मौरीलाई बितपाती मौरी भाष, ठिक छ। यसले भन्न खोजेको के हो त भन्छ भने लामो समयसम्म जब घारमा रानो हुँदैन र रानो नहुने बित्तिकै तपाईँलाई थाहा छ नि रानी हराएको मौरी भनेर तपाईँलाई थाहा छ नि, हो त्यही भन्न खोजेको हो। जब रानो हुँदैन र 3 दिनभन्दा कम उमेरका छाउराहरू पनि हुँदैन त्यति बेला के गर्छ भने करिमी मौरीले शाही खुराक, मैले अगाडि भनेको छु रुवेल जेली खाना खान्छ र के गर्छ अनि के गर्छ फुल पार्छ र त्यस्तो भएर निस्केकोलाई चाहिँ हामीले के भन्छौँ बितपाती मौरी भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, बितपाती मौरी हेर्नुहोस् त कसरी चाहिँ हेर्नुहोस् त अनि कारणहरू कसरी चाहिँ के कारणले चाहिँ यो हराउँछ भन्दा यही हो क्या साथीहरू, रानोको दुर्घटना भएर मर्यो भने यस्तो अवस्था आउन सक्छ। यसरी अर्को कुमारी रानी वैवाहिक उडानपछि पुनः घरभित्र प्रवेश नगरेमा हेर्नुहोस् त बाहिर तपाईँलाई थाहा छ मौरीले जहिले पनि हावामा के गर्छ सेक्सुअल एक्टिभिटिजहरू गर्दछ, वास्तविक छ। त्यो बाहिर सेक्सुअल एक्टिभिटिज गर्न गएको मौरी चाहिँ प्रवेश नगरेमा अथवा अनि फिर्ता नभएमा भन्न खोजेको छ।
कुमारी रानो भएको गोलामा लामो समयसम्म रानो ढोका नभएमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो बिटपाते मौरी चाहिँ आउने सम्भावना चाहिँ बढी हुन्छ भन्न खोजेको है त। अब हेर्नुहोस् त, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भनेर सोध्छ। यही हो साथीहरू, यसलाई नियन्त्रण गर्न के गर्नु पर्यो हेर्नुहोस् त, गोला रानो विहीन भएमा तुरुन्त रानो कोष वा रानो प्रतिस्थापन गर्नु पर्यो यसरी। अर्को हेर्नुहोस् त, रानो कोष वा रानो नभएमा फुल लार्भा भएका चाकाहरू चाहिँ राखिदिने यसरी। अर्को रानो कोष र कुमारी रानो भएको गोलामा 4 देखि 5 दिनको फरकमा गोला निरीक्षण गरी रानको अवस्थाबारे चाहिँ जानकारी राख्ने भनेको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ है त। अब हेर्नुहोस् त, मौरीको लागि कृत्रिम आहार भनेको छ नि, यसलाई एकदम ख्याल गर्नुहोस् है। यो तपाईँलाई दिन्छ है। जस्तै यो मौरीको लागि कृत्रिम अनि आहारको एकदम यसलाई पनि ध्यान दिनु है, यसलाई पनि ध्यान दिनु है साथीहरू, वास्तविक छ। अब हेर्नुहोस् त, कृत्रिम कुट बनाउने विधिहरू। अब तपाईँलाई हेर्नुहोस् त, मौरीको लागि चाहिँ कृत्रिम आहार बनाउँदा के के चिजहरू चाहिन्छ भनेर सोध्छ। कुखुराको फुलको पहेँलो भाग 250 ग्राम यसरी, भटमा चनाको पिठो 250 ग्राम यसरी, चिनीको धुलो 350 ग्राम यसरी, मह कति रहेछ 25 ml यसरी, भिटामिन सी कति रहेछ अनि 875 यसरी, बी पनि कति रहेछ 875 यसरी। वास्तविक छ। यो के हो हेर्नुहोस् त, 2 देखि 3 गोला अथवा 875 ग्राम चाहियो 2 देखि 3 गोलाको लागि। एक गोलाको लागि 87.5 ग्रामको लागि फेरि के हुन्छ अलिकति कम चाहिन्छ, वास्तविक छ। त्यो भएर यसरी साथीले चाहिँ बुझ्नु होला। यो तल 2:1 1:2 यो एकदम यसलाई पनि ख्याल गरौँ है। तपाईँलाई हेर्नुहोस् त, यो रेसियो बुझ्नु भएको छ नि, यो रेसियो भनेको के हो त भन्नुहोस् त, तपाईँलाई पानी र अनि के हो चिनीको रेसियो, वास्तविक छ। अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, ज्यादै गर्मी र सुक्खा मौसममा अनि कुन चिनी चास्नी प्रयोग गरिन्छ भनेर सोध्छ। 2:1 को चाहिँ रेसियोमा भएको चिनी चास्नी तपाईँलाई ज्यादा गर्मी अथवा सुक्खा मौसम भएको बेलामा प्रयोग गर्ने भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, न्यानो मौसम र सक्रिय तापक्रम भएको अवस्थामा चाहिँ कुन प्रयोग गर्ने 1:1 हेर्नुहोस् त, एक भाग पानी एक भाग चिनी भन्न खोजे हो। अर्को हेर्नुहोस् त, जाडो मौसममा अथवा मौरी साह्रै भोकाएको समयमा चाहिँ कुन भनेर दिनुहोस् त 1:2, 1 भनेको के हो एक भाग पानी र दुई भाग चिनी, वास्तविक छ। यसरी साथीहरूले चाहिँ बुझिदिनु पर्नेछ है त। अब हेर्नुहोस्, अब अर्को चाहिँ के भन्छ भने क्या, तल आधुनिक मौरी पालन एकदम यसलाई पनि ख्याल गरौँ है साथीहरू, यसलाई पनि मजासँग ख्याल गरौँ, वास्तविक छ। के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने आधुनिक मौरी पालनमा प्रयोग गरिनुहोस् त, आधुनिक मौरी पालनमा प्रयोग गरिने चाहिँ सामग्री कुन हो भन्दा ढुक्क भएर बस्नु तपाईँलाई माथिका सबै दिन्छु। तपाईँलाई के दिन्छ त्यति बेला, तपाईँलाई के दिन्छ हेर्नुहोस् त, तपाईँलाई के दिन्छ मजासँग अप्सन एमा हेर्नुहोस् त आधुनिक मौरी घार दिन्छ, अनि बीमा न्युक्लियस घार दिन्छ, घमा धुवाँदानी दिन्छ, डीमा के दिन्छ माथिका सबै दिन्छ, के दिन्छ माथिका सबै। एउटा अर्को तपाईँलाई के भन्न दिन्छ भने आधुनिक मौरी घारमा चाहिँ तलमध्ये कुन कुराहरू प्रयोग गरिँदैन भनेर सोध्छ। तिनवटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ। हेर्नुहोस् त, कुन होइन भन्दा बाहिरको जानु पर्यो, कुन हो भन्दा के गरिदिनु पर्यो भने माथिका सबै भन्ने अप्सन चाहिँ यहाँले प्रयोग गर्नुपर्नेछ भन्ने कुरा यसरी बुझौँ है त। अब हेर्नुहोस्, अब अर्को चाहिँ के भन्छ भने मौरीको छाउरामा लाग्ने रोगको पहिचान तिनको व्यवस्थापन भनेको छ। एकदम ख्याल गर्नुहोस् त, मौरीको छाउरामा अब एउटा कुरा यहाँ के छ छाउरामा छ, के छ यहाँ छाउरामा छ, तल के छ भन्नुहोस् त यहाँ वयस्क भन्छ क्या। फेरि हेर्नुहोस् त यहाँ तल के भन्यो हेर्नुहोस् त, एकदम यहाँ वयस्क अवस्थामा भन्न खोज्यो। र एउटा के हो भन्नुहुन्छ भने मौरीको छाउरामा लाग्ने रोगहरू तलका मध्ये कुन हो भन्दा तपाईँलाई कमा अमेरिकन फौल ब्रोड हेर्नुहोस् त, अनि खमा युरोपियन फौल ब्रोड, अर्को हेर्नुहोस् त सीमा तपाईँलाई थाइस्याक ब्रोड र डीमा माथिका सबै दिनमा के गर्नु पर्यो माथिका सबै जान पर्यो, वास्तविक छ। त्यति बेला के हो भने बच्चा अवस्था ख्याल गर्नुहोस् है, तपाईँलाई के हो भने छाउरामा लाग्ने भनेर सोध्यो अथवा बच्चा अवस्था एउटा मिलाइहाल्छौँ, अर्को वयस्क अवस्था कुन हो त्यो पनि मिलाउँछौँ, वास्तविक छ। कहिलेकाहीँ तपाईँलाई त्यो नदिएर मौरीमा लाग्ने रोग चाहिँ तलका मध्ये कुन हो भनेर दिन सक्छ, त्यति बेला के गरिदिनु पर्यो भने ढुक्क भएर बस्नु होला, माथिका सबै दिन्छ। यसरी अर्को तपाईँलाई दिन्छ अब अमेरिकन फाउल ब्रोड डिजिज चाहिँ कुनमा लाग्छ भनेर सोध्छ, वास्तविक छ। छाउरामा वयस्कमा लाग्छ, छाउरामा यसरी। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ हेर्नुहोस् त, युरोपियन फाउल ब्रोड डिजिज चाहिँ कुनमा लाग्छ भनेर सोध्छ, त्यति बेला चाहिँ छाउरामा वयस्कमा दिन्छ, त्यति बेला चाहिँ केमा गर्न पर्यो अनि हेर्नुहोस् त छाउरामा चाहिँ गर्न पर्यो भन्ने कुरा चाहिँ यसरी बुझौँ है। अब हेर्नुहोस् त मजासँग तपाईँलाई दिन्छ हेर्नुहोस् त, अमेरिकन तपाईँलाई के भन्यो अमेरिकन चाहिँ फाउल ब्रोड भनेको छ हेर्नुहोस् त। अब हेर्नुहोस् त यहाँ यो रोग एपिस मेलिफेरा जातको मौरीमा लाग्छ यसरी। अब यो तपाईँलाई सोध्छ अनि तपाईँलाई के भन्न सोध्छ भने यो के कारण लाग्छ भन्न सोध्छ, ब्याक्टेरिया कारणले, भाइरसको कारणले र फङ्गसको कारणले। वास्तविक छ। के गर्नु पर्यो भने ब्याक्टेरियाको कारणले भन्ने कुरा चाहिँ बुझ्नु होला। कुन ब्याक्टेरिया भनेर हेर्नुहोस् त, पेन्निब्यासिलस भन्ने चाहिँ ब्याक्टेरियाले यसरी। अनि यसलाई हेर्नुहोस् त कसरी सर्छ भन्ने बित्तिकै 3 दिनभित्रका छाउराले खानासँगै ब्याक्टेरियाहरू आन्द्रामा प्रवेश गर्छ र अनि यो चाहिँ लक्षण देखिन्छ भनेको छ। त्यो भएर यसलाई यसरी बुझ्ने। अब यो लक्षण भनेको छ नि, यो त माथिको आइडेन्टिफिकेसन भयो, के भयो आइडेन्टिफिकेसन, तलको एकदम लक्षण अब तपाईँलाई दिन्छ। तपाईँलाई हेर्नुहोस् त, अनि के भन्छ हेर्नुहोस् त, अनि एएफ हेर्नुहोस् त, बी हेर्नुहोस् त, अनि डिजी लाग्दा चाहिँ कस्ता कस्ता लक्षण देखिन्छ भनेर सोध्छ। यही हो सङ्क्रमित छाउरा हेर्नुहोस् को रङ परिवर्तन हुन्छ, सुरुमा धमिलो सेतो हुन्छ, हल्का खैरो हुन्छ, कफी रङ हुँदै अन्त्यमा कालो हुन्छ। वास्तविक छ, बुझिहाल्नु भयो। अर्को सुरुमा रोग बिस्तारै फैलिन्छ, पछि रोग धेरै फैलेपछि चाकाका छाउरा चाहिँ छरिएर बसेका हुन्छन् यसरी। कोषको ढकनी बन्द भएपछि छाउराहरू मर्दछन् यसरी भनेको छ। अब कहिलेकाहीँ यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, के अरे यसको लक्षण के हो भन्ने बित्तिकै लक्षण पनि यसरी साथीहरूले चाहिँ म्यानेज गरौँ है त, व्यवस्था पनि सेम तरिकाले। अर्को हेर्नुहोस् त, अब युरोपियन फाउल ब्रोड डिजिज भनेको छ, यसलाई पनि एकदम ख्याल गर्नुहोस् है। जस्तै यहाँ युरोपियन फाउल ब्रोड डिजिज मजा छ तपाईँलाई दिन्छ। यहाँ हामीलाई के भन्छ, यो कुनमा लाग्छ भनेर सोध्छ, एपिस मेलिफेरा र एपिस सेरेना दुईटामा लाग्छ। हेर्नुहोस् त, म लाग्छ, तर यो लाग्ने दुईटामा लाग्दो रहेछ। एपिस सेरेनामा के हो भने अलि बढी छ, हेर्नुहोस् त, अलि बढी क्षति, अलि बढी चाहिँ आक्रमण चाहिँ बढी गर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। अनि यो कुन सङ्क्रामक कुन ब्याक्टेरिया भनेर हेर्नुहोस् त, मेलिसोकोकस हेर्नुहोस् त, यो नामक चाहिँ ब्याक्टेरियाबाट चाहिँ हुन्छ भनेको छ। ठिक छ। अब तपाईँलाई दिन्छ EFB रोग लाग्दा कस्ता लक्षण देखिन्छ भनेर सोध्छ, यही दिन्छ मौरी गारको प्रवेशद्वारा मरेका छाउराहरू चाहिँ देखा पर्दछ मुखमुखतिर। अर्को रोगी छाउराको रोग पहेँलो र खैरो हुँदो रहेछ यसरी। अर्को हेर्नुहोस् त, छाउरा मरिसकेपछि बाँकी रहेका पत्ता अमेरिकन फाउल ब्रो जस्तै टाँसिएको हुँदैन, तान्दाखेरि सजिलै लिन सकिन्छ भनेको छ, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, छाउराको श्वास नली पनि के हुन्छ, पारदर्शी देखिँदो रहेछ, के हुँदो रहेछ, पारदर्शी यसरी। अर्को खुल्ला कोषमा मरेका छाउरा देखिन्छ। हेर्नुहोस् त, युरोपियन फाउल ब्रोडिज लाग्दा कस्ता लक्षण देखिन्छ भन्छ, यस्ता लक्षणहरू चाहिँ ख्याल गर्ने है त। अब हेर्नुहोस् त, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बित्तिकै मजासँग रोकथाम हेर्नुहोस् त, क्लियर छ रोकथाम कसरी, मजासँग जानु पर्यो। हेर्नुहोस् त, अनि घरभित्र र बाहिर मौरी भोजनको व्यवस्था गरी मौरी गोलालाई चाहिँ मजबुत बनाएर चाहिँ राख्नु पर्दछ यसरी। अर्को प्रत्येक वर्ष नयाँ रानो, एकदम हेरौँ है, यसको व्यवस्था भने के रहेछ, प्रत्येक वर्ष चाहिँ नयाँ रानोहरू चाहिँ फेर्नु पर्दछ भने हो। अर्को हेर्नुहोस् त, अनि रोगको लक्षण देखा परेमा 1 देखि 14 दिनसम्म रानोलाई रानो पिँजडा बन्द गरेर गोलालाई चाहिँ विहीन बनाउनु पर्छ भनेको छ। यो तपाईँलाई दिएको छ नि साथीहरू, तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई चाहिँ मौरीलाई असर नगर्ने औषधि तलका मध्ये कुन हो, विषादी होइन औषधि हो, त्यति बेला अक्सिटेट्रासाइक्लिन अथवा टेरामाइसिन यसरी। अथवा अर्को तपाईँलाई के बनाइदिन्छ भने हेर्नुहोस् त, तलका मध्ये कुन विषादी हेर्नुहोस् त, कुन विषादी हेर्नुहोस् त यो गरिन्छ भनेर सोध्छ, त्यति बेला हेर्नुहोस् त अक्सिटेट्रासाइक्लिन चाहिँ टेरामाइसिन विषादी भन्ने कुरा बुझिदिनु पर्यो है। अर्को हेर्नुहोस् त, चक ब्रुड हेर्नुहोस् त, यो पनि एकदम केही छैन, मजासँग हेर्नुहोस् त के कारण लाग्छ, मजासँग आइहाल्यो ढुसीबाट यसरी। यो हुँदा के हुन्छ, स्पोरहरू उत्पादन गर्छ जुन खानाको माध्यमबाट हेर्नुहोस् त, अनि छाउरा यहाँ हाउराको बारे हेर्नुहोस् त, छाउराको पेटमा चाहिँ पुग्छ, के हुन्छ हेर्नुहोस् त, छाउराको हेर्नुहोस् त, छाउराको के हुँदो रहेछ, पेटमा पुग्दछ भन्ने कुरा यसरी बुझ्ने है। अनि यो लाग्दा के हुन्छ, सङ्क्रमित घारहरू चक्र जस्तै कडा सेतो र सुक्खा हुन्छन्, के हुन्छ, कडा सेतो र चाहिँ सुक्खा हुन्छ भन्ने कुरा चाहिँ बुझ्ने है त। अब लक्षण पनि सेम तरिकाले जानु पर्यो, लक्षण पनि सेम तरिकाले हेर्नुहोस् त, यो रोग लाग्दा चाहिँ कस्ता लक्षण देखिन्छ भनेर सोध्छ, मजासँग हेर्नुहोस् त, सङ्क्रमित हेर्नुहोस् त छाउरामा हेर्नुहोस् त, सुरुमा लक्षण देखा पर्दैन, तर कोषको ढकनी लगाएको 2 दिनपछि हेर्नुहोस् त, 2 दिनपछि चाहिँ देखा पर्छ भनेको छ यसरी। त्यसपछि हेर्नुहोस् त, त्यसपछि छाउराहरू हल्का नरम भएर सुन्निएका हुन्छन्, पछि खुम्चिएर कडा र सेतो रङ अनि चक्र जस्तै हुन्छन् र कोषहरू पुरै खुला वा बिचमा प्वाल परेको हुन्छ भनेको छ। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यसरी यसका लक्षणहरू पढ्ने र व्यवस्था पनि यसरी जाने। र अर्को चाहिँ के छ, थाइस्याक पनि सेम तरिकाले पढ्ने है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने वयस्क अवस्थामा लाग्ने रोगहरू तलमध्ये कुन भनेर सोध्छ, कमा तपाईँलाई नोसेमा, खमा तपाईँलाई प्यारालाइसिस, गमा तपाईँलाई हेर्नुहोस् त अमिबा र घमा तपाईँलाई के दिन्छ, माथिका सबै दिन्छ, माथिका सबै जानु पर्यो एउटा विषय।
अब अर्को तपाईँलाई के भन्न दिन्छ भने क्या, अर्को तपाईँलाई के हेर्नुहोस् त, नोसेमा के कारण लाग्छ भनेर सोध्छ। नोसेमा एपिस हेर्नुहोस् त के रहेछ, नोसेमा एपिस नामक प्रोटोजोआबाट, केबाट रहेछ, प्रोटोजोआबाट लाग्दो रहेछ। यसरी अर्को पक्षघात हेर्नुहोस् त, प्यारालाइसिस केबाट लाग्छ, विषाणुबाट। विषाणु भनेको के हो, भाइरस हो, के हो, भाइरसबाट। यसरी यसको रोकथाम के गर्नु पर्यो हेर्नुहोस् त, रोकथाम के पनि छैन हेर्नुहोस् त, रोकथाम हेर्नुहोस् त, अनि रोकथाम तपाईँलाई हेर्नुहोस् त यहाँ के भन्छ, रानो फेरेर स्वस्थ रानो दिने, मौरीलाई ताजा कृत्रिम आहार खुवाउने, रोग लागेर हेर्नुहोस् त घारभित्र मरेका मौरी र हेर्नुहोस् त घारभित्र मरेका मौरी र घारभित्र भिटामिन बी कम्प्लेक्स प्रयोग गर्ने भन्छ र एमिबा पनि चाहिँ हेर्नुहोस् त यसैमा पर्छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने घारभित्र लाग्ने शत्रुको व्यवस्था एकदम यसलाई पनि ख्याल गरौँ है। तपाईँलाई मजासँग तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने घारभित्र लाग्ने शत्रुको व्यवस्थापन अथवा घारभित्र लाग्ने शत्रु तलमध्ये कुन भन्न सोध्छ, कमा कमिला, खमा मौरीको छाउरा खाने भुसना, गमा म खाने पुतली, घ माथिका सबै दिन्छ। त्यति बेला के गरिदिनु पर्यो भने माथिका सबै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला एउटा। अब अर्को हेर्नुहोस् त, अब यसमा हामीले के भनेका छौँ, सुलसुलेलाई हामीले कति भागमा वर्गीकरण गर्छौँ, तीन भागमा। एउटा भरिवा सुलसुले, अर्को टोपीलाई पुस, अर्को पराग सुलसुले। अब तपाईँलाई दिन्छ है, मौरीमा लाग्ने सुलसुले कतिवटा छन्, तिनवटा छन्, कतिवटा, तिनवटा छन्। यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, मौरीको घार निरीक्षण तालिका, यसलाई पनि एकदम मजासँग जाडो महिनामा पहाड क्षेत्रमा कति बेला गर्छ भनेर सोध्छ, गर्मी महिनामा हेर्नुहोस् त पहाड क्षेत्रमा कुन बेला गर्छ भनेर सोध्छ। तराईमा पनि यसरी यहाँले चाहिँ बुझिदिनु पर्यो है त। बास ठिक छ। अब केही छैन, यो मौरीको नाच भनेको छ नि, यसलाई पनि एकदम हेरौँ है। जस्तै नाच हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, नाच कौरीमौरी के अरे करिमौरीले गर्छ, जुन 1 देखि 4 कार्य नाचबाट थाहा हुन्छ, जुन नाच निम्न किसिम, एकदम यसलाई ख्याल गर्नु साथीहरू है, अनि यसलाई नछोडौँ। अब हेर्नुहोस् त, अब यसलाई तपाईँलाई के भन्न दिन्छ भने यहाँ कम्पन नाचको कुरा गरेको छ नि, यो कम्पन नाच भन्न खोजेको कस्तो हो भनेका साथ जस्तै मौरीको विशेष गरेर चाहिँ हेर्नुहोस् त कम्पन खालको नाच देखायो भने के हुन्छ, आहार खोजीमा त मेलिफेरा 50 मिटर 38 मिटरभन्दा चाहिँ टाढा गएमा अथवा यो ड्युरेसनमा चाहिँ के छ, खाना छ भने बित्तिकै मौरीले कम्पन नाचहरू देखाउँछ। यसरी अर्को गोलो नाच हेर्नुहोस् त, आहार खोजीमा मेलिफेरा मौरीले 25 मिटर र सेरेना मौरी 7 मिटरभन्दा चाहिँ टाढा भएमा गोला नाचहरू देखाउँदो रहेछ। यसरी हँसिया नाच भनेको के हो, यही हो, आहार खोजीमा मेलिफेरा मौरी 25 देखि 30 याम र सेरेना 7 देखि 38 याम चाहिँ टाढा गएमा चाहिँ हँसिया खालको चाहिँ नाचहरू देखाउँछ भनेको छ। यसरी बुझ्ने है त। अब यो बितपाते मौरी भने अगाडि पनि मैले तपाईँलाई भनेको छु, यो बितपाते मौरी चाहिँ एकदम इम्पोर्टेन्ट, यो पनि मैले तपाईँलाई भनेको छु, ख्याल गर्नु होला। अब हेर्नुहोस् त, गोला निरीक्षणको क्रममा रानो हराएमा, कुमारी रानो वैवाहिक उडानबाट नफर्किएमा हेर्नुहोस् त, रानो मरेमा आदि विभिन्न कारणबाट चाहिँ गोलामा रानो चाहिँ विहीन हुन्छ। हेर्नुहोस् त, कुन अवस्थामा रानो विहीन हुन्छ भनेपछि यही अवस्थामा रानो विहीन। यसरी अब के गर्नु पर्यो, एक हप्तासम्म गोला रानो विहीन भएमा करी मौरीले अन्डाशय विकसित भई आफै फुल पार्न थाल्छ र जसलाई चाहिँ बितपाते मौरी मैले भनिहालेँ। यसरी बुझ्ने है त। अब यो संक्षिप्त जानकारी भनेको छ नि, यसलाई एकदम यो संक्षिप्त जानकारी मैले धेरै पढाएको छु, बास ठिक छ। यो पढाएँ, यो पढाएँ, यो पढाएँ, बास ठिक छ। यो पढाएँ तपाईँलाई, यो पढाएँ तपाईँलाई, यो पढाएँ तपाईँलाई। ग्रीष्म र अब तपाईँलाई दिन्छ बढी रोग चाहिँ कुन सिजन लाग्छ भनेर सोध्छ, त्यति बेला ग्रीष्म र वर्षायाममा। यसरी घरपालुवा मौरीको जात एपिस सेरेना र मेलिफेरा, यसलाई हामीले स्थानीय मौरी भन्छौँ, विकासी मौरी भन्छौँ, आइसकेको छ। जङ्गली मौरीका जात Apis dorsata, Apis florea, Apis laboriosa हेर्नुहोस् त, अगाडि हामीले भनेका छौँ। अर्को एपिस सेरेना समुद्र सतहबाट एकदम यसलाई पनि हेरौँ है, समुद्र सतह कति 3400 मिटरसम्म, मेलिफेरा कति भनेर हेर्नुहोस् त 1500 मिटरसम्म चाहिँ उपयुक्त हुँदो रहेछ भने हो। तिनवटा वर्ग आइसक्यो। रानी मौरीको आयु 3 देखि 5 वर्षसम्म, करी मौरीको आयु 5 देखि 6 महिना र भालेको कति 460 दिन चाहिँ हुँदो रहेछ भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, 7-7 दिनको फरकमा चाहिँ चिनी चास्ने अथवा खानेकुरा दिनुपर्छ, जसले गर्दा चाहिँ मौरी हेर्नुहोस् त कहिलेकाहीँ चाहिँ गर्मी सिजनमा चाहिँ मौरी खान नपाएर मर्न सक्ने अवस्था पनि हुन्छ भनेको है। अर्को हेर्नुहोस् त, अब कृत्रिम कुट बनाउन यो पनि आइसकेको छ अगाडि के के चाहिन्छ भन्ने कुरा। अनि यसमा चाहिँ हेर्नुहोस् त यो हुन्छ, यो पनि तपाईँलाई भनेको छ हेर्नुहोस् त, हेर्नुहोस् त। अर्को तपाईँलाई मौरीमा लागेको हेर्नुहोस् त, मौरी घारभित्र लाग्ने शत्रुहरू मजासँग यो पनि आइसकेको छ। मौरीमा सबभन्दा बढी लाग्ने सुलसुले हो, जसलाई नियन्त्रण गर्न के को प्रयोग गरिन्छ, फर्मी एसिड सबभन्दा बढी कुन हो, यही हो भन्ने कुरा चाहिँ बुझ्नु होला।
मौरीको महत्त्वपूर्ण बाहिरी शत्रु भनेको कुन हो? अरिङ्गा र बच्ची। हेर्नुहोस् त, यो दुईटा सबभन्दा बढी चाहिँ अनि हेर्नुहोस् त यो छ भने यो तपाईँलाई सोध्छ है, हुल निर्यास भने के हो भनेर सोध्छ, एकदम ख्याल गर्नुहोस्, ठिक छ। हामी भेर फाट्ने भन्छौँ नि, मौरी छुट्टिने भन्छौँ नि, यसलाई हामीले के भन्छौँ? हुल निर्यास भन्छौँ। यसरी बास, ठिक छ। अर्को एप स्कर्नी भनेको के हो? मौरी गोला चाहिँ त्याग गर्ने, छोडेर भाग्ने बास, ठिक छ। यसलाई हामीले के भन्छौँ? अनि हेर्नुहोस् त एप स्कर्नी भनिन्छ भन्ने कुरा चाहिँ बुझिराखौँ है। अर्को हेर्नुहोस् त अब, अनि मलाई 10 डिग्री सेल्सियसभन्दा कम तापक्रम भएको र 20 भन्दा माथि भएको तापक्रम भण्डारण गर्नुपर्छ, केही छैन। 90% परागसेचन यो तपाईँलाई दिन्छ है। सबभन्दा बढी परागसेचन केबाट हुन्छ? मौरीबाट हुन्छ। केबाट? मौरीबाट हुन्छ। यसरी। अर्को मौरीले परागसेचन गर्दा के गर्छ? 2 देखि 3 गुणासम्म चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुँदो रहेछ भन्न खोजेको बात, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ महमा हुने अब तपाईँलाई दिन्छ है, के कारणले जम्छ भनेर सोध्छ। सुक्रोज र ग्लुकोज दुईटा तत्त्व पाइन्छ, यसले गर्दा चाहिँ जम्ने गर्दछ भन्न खोजेको है। अब तपाईँलाई दिन्छ चिउरी र तोरीको भनेको छ नि फुल सबभन्दा बढी तोरीलाई मन पराउने कुन हो भन्ने बित्तिकै चाहिँ यही फुल हो भन्ने कुरा चाहिँ बुझ्नु होला। यो एकदम यो तपाईँलाई सोधेको छ है, मौरीलाई आकर्षण तथा मन पराउनु कुन हो? पर्पल हो, भायोलेन्ट हो र येल्लो बास, ठिक छ। यो मध्यम फेरि कुन हो? येल्लो हो बास, ठिक छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो तिनटामा के छ भन्नुहुन्छ भने यो तिनटामा साथीले ख्याल गर्नु होला, यो तिनटामा के हो भन्दा बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो तिनटामा चाहिँ हेर्नुहोस् त येल्लो बास, ठिक छ। तोरी कस्तो हुन्छ? येल्लो हुन्छ नि होइन र भने, अथवा नेपालीमा के भन्छ? पहेँलो है, पहेँलो, ख्याल गर्नु होला। मौरीले सबभन्दा बढी मन पराउने कुन हो? पहेँलो बास, ठिक छ। मन नपराउने अथवा व्यवस्था कुन गर्छ भन्ने बित्तिकै रातो रङ गर्छ। रातो रङलाई उसको आँखाले कालो रङको रूपमा चाहिँ देख्दछ भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, बैजनी, निलो, सुन्तला, पहेँलो रङ यहीँ आइसकेको छ त। अर्को मौरी रातो रङका फुलहरू व्यवस्था गर्छन्, रातो रङमा चाहिँ यो हुन्छ भनेको छ। मौरीले रातो रङका फुलहरू कालो रूपमा देख्छ, मैले अगाडि भर्खर भने रातो रङहरू के गर्छ? कालो रूपमा चाहिँ देख्ने गर्दो रहेछ यसरी। अर्को हेर्नुहोस् त, अर्को जुन रातो रङ मौरीले छुट्याउन नसक्ने, हेर्नुहोस् त तपाईँलाई कहिलेकाहीँ सोध्छ है, हेर्नुहोस् त मौरीले चाहिँ छुट्याउन नसक्ने चाहिँ अनि कुन हो भनेर सोध्छ, त्यति बेला हेर्नुहोस् त रातो रङ चाहिँ छुट्याउन सक्दैन भन्ने कुरा चाहिँ बुझिराखौँ है त। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ 25 किलोमिटरसम्म अनि 1 घन्टा मौरी उड्छ, केही छैन। रानी मौरी, लारा मौरी खान रोयल जेली आइसक्यो, मैले अगाडि भनिहालेँ। रोयल जेली यो पनि मैले अगाडि भनिहालेँ। मौरी प्रति हेर्नुहोस् त एक पटकमा 25 देखि 30 मिलिग्राम चाहिँ पुष्परसहरू ओगर्दो रहेछ। यसरी एउटा मौरी के हेर्नुहोस् त, मौरी घारमा कति हुन्छ? 30 देखि 40 हजार सङ्ख्या हुँदो रहेछ, जहाँ 1 देखि 2 हजार भाले र एकवटा रानी मौरी, बाँकी सबै चाहिँ करी मौरी। यसरी अर्को तपाईँलाई दिन्छ एउटा स्वस्थ गोलामा चाहिँ अनि एउटा स्वस्थ मौरीले चाहिँ कतिसम्म चाहिँ अन्डा उत्पादन गर्छ भनेर सोध्छ, 1500बाट चाहिँ 2000वटा। यसरी अर्को नेपालमा उच्च गुणस्तर महमा कति हुन्छ? ग्लुकोज अथवा फ्रुक्टोज चाहिँ 1%, अर्को हेर्नुहोस् त सुक्रोज 6%, सुगर 65% यति त हुन्छ भनेको छ। बास ठिक छ। मौरीलाई एपिकल्चर र बिक्रीमा आइसक्यो। अर्को वार्षिक 2 देखि 3 केजी मुढेघार। अब हेर्नुहोस् त मुढेघारमा कति वार्षिक? 2 देखि 3 केजी हो भने आधुनिक हारमा कति? 15 देखि 20 केजी चाहिँ मह उत्पादन हुन्छ भनेको छ। नेपालमा 5वटा मौरीका जात उत्पादन गरिन्छ, दुईटा व्यावसायिक आइहाल्यो, बास ठिक छ। अब केही छैन साथीहरू, मजासँग हेर्नुहोस् त एपिस मेलिफेरा मौरीको जात विश्वमा प्रख्यात जात हो, नेपालमा सबभन्दा बढी पनि कुन हो? यही जात हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। अर्को हेर्नुहोस् त कम्तीमा 100 देखि 1000 देखि चाहिँ 1200 मौरीको सङ्ख्याले 1 केजी मह उत्पादन हेर्नुहोस् त, 1 केजी मह उत्पादन गर्न कति चाहिन्छ हेर्नुहोस् त। अनि तपाईँले एकदम हेर्नुहोस् है, 1 केजी मह उत्पादन गर्न कति चाहिन्छ भन्ने बित्तिकै कति जानु पर्यो? 1000 देखि चाहिँ 1200 सङ्ख्यामा चाहिँ चाहिँदो रहेछ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ? मौरी पालनको लागि 1 किलोमिटर आसपास पानी प्रशस्त मात्रामा हुनुपर्छ। यो पनि कति किलोमिटर? 1 किलोमिटर। यसरी मौरी खर कति हुनु पर्यो? 3 देखि 5 किलोमिटर चाहिँ हेर्नुहोस् त कति हुनु पर्यो। अगाडि हामीले हेर्नुहोस् त, अगाडि हामीले अर्कै भनेका थियौँ, दुईवटा पढेर जाने, सुरु पनि पढेर जाने र अहिले पनि पढेर जाने, बास ठिक छ। अब के छ हेर्नुहोस् त, रानो मौरी दुई थरीका अन्डा उत्पादन गर्छ, एउटा चाहिँ के छ अनिषेचित, यसबाट भाले र ढोर मौरी भन्छ भने, र अर्को चाहिँ निषेचित र भाले लागेको अन्डा भनेको छ। यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, बास ठिक छ। अब यसमा साथीहरू केही छैन हेर्नुहोस् त, यसमा के छ भन्नुहुन्छ भने तपाईँले मजासँग चाहिँ बुझ्ने भाषामै छ साथीहरू, हेर्नुहोस् त तपाईँलाई बुझ्ने भाषामा छ, त्यस्तो नबुझिने भाषामा ठ्याक्कै केही छैन हेर्नुहोस् त। कार्तिक मङ्सिर र फागुन चैतमा तराई क्षेत्रमा, असोज मङ्सिर र फागुनमा वैशाखमा मौरी गोलाहरू कति बेला विभाजन हुन्छ, यसरी जानु पर्यो।
एक पटमा एउटा मौरीले 25 देखि 40 मिलिग्राम पुष्परसहरू चाहिँ कति यसरी। अल्छी मौरी उपनामले केलाई चिनिन्छ? भाले मौरीलाई हामीले के भन्दा रहेछौँ भने अल्छी मौरी पनि चाहिँ भन्दा रहेछौँ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, बित्पादे मौरी, मौरी घारमा रानो वा रानो कोष नभएमा करी मौरी रोयल जेली खाएर फुल पार्न सुरु गर्छ र यस्तो लक्षण देखाउने करीमलाई चाहिँ हामीले बित्पादे मौरीहरू चाहिँ भन्दछौँ भने हो। मौरीलाई उपयुक्त हुने हेर्नुहोस् त, अनि फुल नफुलेको बेला, मौरीलाई उपयुक्त हुने फुल नफुलेको बेला अर्थात् खानाको कमी भएको बेला लडाइँ झगडा गर्छ, जसलाई हेर्नुहोस् त यो तपाईँलाई दिन्छ है, यो यहाँ हेर्नुहोस् त इङ्ग्लिसमा हेर्नुहोस् त, बस ठिक छ, यसरी बुझ्नु पर्यो है त। मौरीलाई उपयुक्त हुने फुल नफुलेको बेलामा हेर्नुहोस् त, फुल नफुलेको बेलामा अथवा खानाको कमी भएको बेलामा लडेर झगडा हुन्छ, त्यसलाई यसरी सम्झिनु पर्यो है त। अर्को मौरीको कतिवटा खुट्टा? 6वटा खुट्टा हुँदो रहेछ। 3 भागमा वर्गीकरण गरिन्छ, टाउको, छाती, पेट गरेर यसरी। विश्वमा कति रहेछ? 20,000 यसरी। अर्को हेर्नुहोस् त, अब अर्को तपाईँलाई दिन्छ है, मौरीले कृषि उत्पादनमा कति उत्पादन वृद्धि गर्छ? 450% हेर्नुहोस् त, यति चाहिँ के हुँदो रहेछ भने उत्पादनमा चाहिँ वृद्धि हुँदो रहेछ भन्न खोजेको छ। मौरीका कतिवटा आँखा? 3वटा आँखाहरू हुन्छ भने एकदम ख्याल गर्नुहोस् त। अर्को हेर्नुहोस् त, टेम्परेचर 15 आइहाल्यो, स्थानीय मौरी 2 11 1 र आधुनिक 3 मिटर अगाडि आइसक्यो। व्यवसायमा पालन गरेर एपिस मेलिफेरा आइसक्यो। रातो रङ देख्न पाउँदैन के अरे मन पराउने यो पनि आइहाल्यो। रानी मौरी लामो समय रोयल जेली यो पनि आइसक्यो। अनफर्टिलाइजर एकबाट के भन्छ? भाले मौरी। हेर्नुहोस् त, अनफर्टिलाइजरबाट के भन्छ? भाले मौरी यसरी। अर्को मौरीबाट हेर्नुहोस् त, अनि परागसेचन गराउँदा यति गुणा चाहिँ वृद्धि हुँदो रहेछ भनेको छ। भाले लागेको मौरीबाट रानी र करिमी आउँछ, अनिश्चित फुलबाट चाहिँ भाले मौरी आउँछ भनेको छ। यसरी साथीहरू यसो पढौँ, साथीहरू मजासँग तलसम्म पढौँ, त्यस्तो धेरै चाहिँ ठ्याक्कै चाहिँ नबुझिहाल्ने चाहिँ केही छैन भन्ने कुरा चाहिँ बुझ्नु होला। हेर्नुहोस् त, नबुझिहाल्ने चाहिँ मैले ठ्याक्कै मेरो नजरबाट केही पनि देख्दैन, यसरी तपाईँले चाहिँ जानु पर्यो है त। बस ठिक छ। एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन टिप्नुहोस् त। मौरी पालनको सामान्य परिचय दिई, मौरी पालनको सामान्य परिचय दिई, सामान्य परिचय दिई, मौरी पालनको सामान्य परिचय दिई, यसको महत्त्वबारे लेख्नुहोस्, यसको महत्त्वबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, अर्कोमा मौरीमा लाग्ने रोगहरूको सूची तयार पारी, सूची तयार पारी, सूची तयार पारी, सूची तयार पारी यसको लक्षण र व्यवस्थापन उपायबारे, व्यवस्थापनका उपायबारे लेख्नुहोस्, व्यवस्थापनका उपायबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, मौरीमा लाग्ने किराहरूको सूची तयार पारी, किराहरूको सूची तयार पारी, सूची तयार पारी लक्षण र व्यवस्थापन उपायबारे लेख्नुहोस्। लक्षण र व्यवस्थापनका उपायबारे लेख्नुहोस्। लक्षण र व्यवस्थापन उपायबारे लेख्नुहोस्। हस्, ठिक छ। अब हेरौँ है त, अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने पहिलो क्वेसनमा हामीले के भन्यो भन्नुहुन्छ भने पहिलो क्वेसनमा हामीले मौरी पालनको कुरा गरेका छौँ। हेर्नुहोस् त, पहिलो क्वेसनमा हामीले मौरी पालनको कुरा गरेका छौँ, ठिक छ। यो मौरी पालनको बारेमा अलिकति हामीले इतिहासहरू लेख्छौँ। मैले अगाडि तपाईँलाई सुरुमा जे इतिहास पढाएको चट्ट हामीले के गर्छौँ, मौरी पालन लेख्छौँ। कुष्ठमा हामीले के गर्छौँ, बी किपिङ लेख्छौँ। हेर्नुहोस् त, के गर्छौँ हामीले मजासँग लाएर चाहिँ बी किपिङ लेख्छौँ। हेर्नुहोस् त, अब के गर्छौँ, अब बी किपिङ लेख्छ। अब यसको बारेमा मैले तपाईँलाई भनेको छु, थोरै चाहिँ हामीले के गर्छौँ भने परिभाषा लेख्छौँ। हेर्नुहोस् त, थोरै चाहिँ हेर्नुहोस् त, थोरै चाहिँ के हो हेर्नुहोस् त, परिभाषा लेख्छौँ, ठिक छ। अब हेर्नुहोस् त, अब के गरिदिनु पर्यो भने हेर्नुहोस् त, अब के गरिदिनु पर्यो भनेका साथीहरूले मैले तपाईँलाई भनिहालेँ, चट्ट अब मजासँग चाहिँ के गर्छौँ, यतिभरि परिभाषा मजासँग लेखिदिन्छौँ, ठिक छ। सानो सफ्टवेयर राख्छौँ, अब मौरी पालनको महत्त्व लेख्छौँ, ठिक छ। अब के गर्छौँ, तलबाट के गर्छौँ भने मौरी पालनको महत्त्व चाहिँ निम्न अनुसार रहेको छ लेख्छौँ। के गर्छौँ, निम्न अनुसार रहेको छ लेख्छौँ, ठिक छ। अब के गर्छौँ, मजासँग हेर्नुहोस् त, आर्थिक महत्त्व हुन्छ, रोजगारीको महत्त्व हुन्छ, अर्को वातावरणीय महत्त्व हुन्छ, कल्चरल महत्त्व हुन्छ, यस्ता कुरा लेख्छौँ। अनि निष्कर्षमा के लेख्छौँ भने नेपालको तराईदेखि उच्च पहाडसम्म चाहिँ हेर्नुहोस् त उपयुक्त हावापानी अथवा उपयुक्त टोपोग्राफी अनि भएको कारणले नेपालमा मौरी पालन तराईदेखि उच्च पहाडसम्म चाहिँ व्यवसाय रूपमा चाहिँ गर्न सकिने भएको कारणले चाहिँ नेपालमा चाहिँ मौरी पालन खेतीतर्फ चाहिँ सबै निकायले चाहिँ ध्यान दिनुपर्ने जरुरी देखिन्छ भनेर यस्तो लेख्छौँ। यति हो भने पुगिहाल्छ है त। अब अर्को के गर्छौँ, अब कहिलेकाहीँ तपाईँलाई तिनवटाको कार्यहरू पनि दिन सक्छ, ख्याल गर्नुलाई रिटर्नमा। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, जस्तै अब यो क्वेसन एकदम हेरौँ है, तपाईँलाई कहिलेकाहीँ चाहिँ मौरीको छाउरामा भनेर कोट गर्ला, कहिलेकाहीँ मौरीमा भनेर देला, बास ठिक छ। छाउरामा भनेर सोध्यो भने चारवटा बारेमा मात्र व्याख्या गर्नु पर्यो। हेर्नुहोस् त, 1 2 3, हेर्नुहोस् त, चारवटा बारेमा व्याख्या गर्नु पर्यो। के गर्नु पर्यो, चारवटा बारेमा व्याख्या गर्नु पर्यो। यदि यो क्वेसन 5 नम्बर आउँछ, बास ठिक छ। यदि तपाईँलाई के हो भने, यदि तपाईँलाई के हो भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नु होला, यदि तपाईँलाई 5 नम्बर आयो भने चट्ट लेख्ने दुईटा बुँदा, यो लक्षण दुईटा बुँदा र अर्को के गर्ने व्यवस्थापन चाहिँ एउटा बुँदा, यसरी जाने। टक्क 2 नम्बर दिने, मजासँग दुईटा बुँदा, यो दुईटा लक्षण अथवा बढीमा तिनटा लक्षण र एउटासम्म व्यवस्थापन अथवा दुईटासम्म व्यवस्थापन। जस्तो म्याक्सिमम तिनटा बुँदा जाने, मिनिमम दुईटा बुँदा जाने है त। अर्को चकबुरुड पनि के गर्नु पर्यो, सेम तरिकाले तलसम्म सेम तरिकाले चाहिँ यहाँहरू अगाडि बढ्ने, बास ठिक छ। र तपाईँलाई आयो भने 10 नम्बर आउने खालको क्वेसन पनि यो हो, यसरी बुझ्नु होला। निष्कर्ष त बुझिहाल्नुहुन्छ। यी माथिका कुराहरू अवलोकन गर्दा नेपालमा मौरी पालनमा देखा परेका रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ र जसबाट मौरी पालनलाई व्यावसायिक रूपमा आधुनिक रूपमा अगाडि बढाउन चाहिँ मद्दत पुग्छ भनेर लेख्यो भने पुगिहाल्यो है त। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ हेर्नुहोस् त, अब एकदम हेर्नुहोस् त, मौरीको हेर्नुहोस् त, अब यहाँ तपाईँलाई मौरीको चाहिँ उसमा लाग्ने बास ठिक छ। अब पहिला सुरुमा के गर्नु पर्यो भने अब हामीले अगाडि रोगको कुरा गरेका छौँ, अब हामीले के को कुरा गर्छौँ भने किराको कुरा गर्छौँ, बास ठिक छ। चट्ट मौरी पालन भन्ने परिभाषा त्यही भइहाल्यो। हेर्नुहोस् त के हो मौरी पालन भन्ने परिभाषा चाहिँ त्यही भइहाल्यो, यसरी बुझ्नु होला, ठिक छ। अब यति गरिसकेपछि, अब यति गरिसके साथीले ख्याल गर्नु, ठिक छ। अब हेर्नुहोस् त, अब साथीहरूले ध्यान दिनु होला। अब यति गरिसकेपछि के गरिदिनु पर्यो, यहाँले के गरिदिनु पर्यो भन्छ भने मजासँग हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त है, अब हेर्नुहोस् त मजासँग आएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ ट्याक्क के गर्नु पर्यो, मौरी पालन पुष्ट मजासँग 4-5 वटा परिभाषा लेख्ने, सानो सप्लै राख्ने, मौरीभित्र लाग्ने हेर्नुहोस् त शत्रुहरू भनेर मजासँग शत्रु लेख्ने, बास ठिक छ। अरू के गर्ने, मेरो किताबमा छ चट्ट कमिला लेख्ने, एन्ट लेख्ने, दुईटा लक्षण दुईटा व्यवस्थापन, दुईमा मौरीको छाउरा खाने भूषणा लेख्ने, दुईटा लक्षण दुईटा व्यवस्थापन, म खाने पुतली दुईटा लक्षण दुईटा व्यवस्थापन, मैन पुतली दुईटा लक्षण दुईटा व्यवस्थापन, मौरीको सुलसुले दुईटा लक्षण दुईटा व्यवस्थापन, बास ठिक छ। यसरी चाहिँ के गर्नुपर्नेछ भने अगाडि जानुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। निष्कर्ष त बुझिहाल्नुहुन्छ, यसरी ख्याल गर्नु होला, बास ठिक छ। र मौरी खर्क चाहिँ 1.5 देखि र यो आयो भने के गर्ने भनेर भन्नुभएको छ, 3 देखि 5 केएमै जाने, के गर्ने 3 देखि 5 केएमै जाने, बास ठिक छ। र अगाडि मेलीफेरामा चाहिँ 1000 देखि चाहिँ 2001 छ भनेर भन्नुभएको थियो, ठिक छ। अगाडि चाहिँ हेर्नुहोस् त 1000 देखि 2000 छ भने यहाँ थोरै अलिकति चाहिँ भाषा चाहिँ तपाईँलाई घुमाएको हुनुपर्छ, भाषा चाहिँ अलिकति घुमाएको हुनुपर्छ, नत्र भने नघुमाए त भएन, बास ठिक छ।
अलिकति भाषा केही न केही चाहिँ भाषा यसले घुमाउनै पर्छ है त। ग्रुपमा छोड्नु होला, कहाँनिरको अन्डा भन्नुभयो, म तपाईँलाई अहिले भनिदिन्छु है। सिर्जना कुँवर, ठिक छ। अरू केही छ तपाईँहरूको भन्नुहोस् त, अरू केही छ भन्नुहोस् त, केही छ भने भन्नुहोस् है, अरू केही छ भन्नुहोस् त। बस ठिक छ। अरू तपाईँले बुझ्नुपर्ने केही छ भने आज म यति नै गर्छु, केही छ बुझ्नुपर्ने छ भने भन्नुहोस् त, सोधिहाल्नुहोस् है, सोधिहाल्नुहोस्। यहाँ एउटा स्वस्थ मौरीले भन्न खोजे हो, यसलाई एउटा स्वस्थ मौरीले भन्न खोजेको यो हो भने यसरी बुझ्नु होला। अरू भन्नुहोस् त, अरू केही छ साथीहरू, अरू केही छ? ल छैन भने सिर्जना र अनि एपिस मेलिफेरामा 2 घार 20 दूरी कति हो भनेर भन्नुभएको छ। सेरेना र एपिस मेलिफेरा 2 घार 20 भनेर सोध्यो भने यस्तो हुन्छ, सेरेनाबाट सेरेना गर्छौँ, मेलिफेराबाट मेलिफेरा गर्छौँ, ठिक छ। त्यो भएर तपाईँलाई सेरेना मेलिफेरा सेरेना मेलिफेरा आयो भने कम्तीमा 1 मिटर भन्ने कुरा राख्नु होला है। अनि मड हुने भने के भन्नु खै, यो त मलाई पनि याद भएन। सर रानी मौरीले कति दिनमा गर्भाधानको लागि परिपक्व हुन्छ भनेर भन्नुभएको छ। वयस्क भयो भने परिपक्व हुन्छ। वयस्क भनेको हामीले भनेका छौँ नि, लास्टमा वयस्क अवस्था भनेका छौँ नि, वयस्क भयो भने परिपक्व हुन्छ। जस्तै सिर्जना कुँवर बहिनी 18 वर्ष हुनुभयो भने तपाईँ गर्भाधानको लागि परिपक्व हुनुभयो, ठिक छ है। फरक फरक छ भनेर भन्नुभएको छ। मैले भनिहालेँ तपाईँलाई अरविन्द भाइ, स्थानीयको के अरे सेरेनाको सेरेना हामीले एउटा दूरी भन्यौँ, मेलिफेरा टु मेलिफेरा एउटा भन्यौँ, र तपाईँलाई कहिलेकाहीँ सेरेना मेलिफेरा भने यसरी राखिँदैन क्या गाह्रोहरू, बुझ्नु भएको छ नि, कि मेलिफेराको मात्र राखिन्छ कि सेरेनाको मात्र राखिन्छ है। सर कुमारी भने के हो भनेर भन्नुभएको छ, कुमारी रानीसँग भनेर भनेको हेर्नुहोस् त, कुमारी भन्ने कन्या केटी के, बस ठिक छ। 5D 15D option थियो भनेर भन्नुभएको छ। सुदूरपश्चिममा राम्रो क्वेसन हो। सुदूरपश्चिममा त्यहाँ 5 कोड गरे, 5 कोड गरे, मेरो किताबबाट हुबो अप्सन कपी गरे हो, 5 कोड गरे। हामीले बुझ्ने के हो भने 15 दिनमा परिपक्व हुन्छ र अनि अन्डा पार्छ भन्ने कुरा बुझ्ने है। ल ठिक छ। अरू केही छ त? अरू केही छ भन्नुहोस् त। ल यसो आज यति गर्छु, भोलि च्याउको बारेमा पढाउँछु है त। ल।